जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। शहीद तिम्रो सपना हामी पुरा गर्नेछौँ। गर्नेछौँ, गर्नेछौँ। शहीद तिमीलाई हाम्रो लालै लाल लाल सलाम। लाल सलाम, लाल सलाम। शहीद तिमीलाई लाल सलाम, लाल सलाम। लाल सलाम, लाल सलाम। मई दिवस अमर रहोस्। अमर रहोस्, अमर रहोस्। मई दिवस अमर रहोस्। अमर रहोस्, अमर रहोस्।
यो मई दिवसको इतिहास 1886 को अमेरिकाको शिकागो सहरको हे मार्केटमा जुन मजदुर आन्दोलन भएको थियो, त्यहाँनिर रक्तपात भएर पछिबाट त्यो आन्दोलनले मा धेरै मान्छेहरूको हत्या भयो 8 घन्टा कामको दाबीमा। त्यस पछाडि सुरु गरेको मई दिवस पालन गर्दै गर्दै आयो त्यो मई दिवसलाई र 1990मा यसलाई अन्तर्राष्ट्रिय रूपमा मई दिवस मजदुर दिवसको रूपमा पालन गर्नुपर्छ भनेर जुन एउटा अन्तर्राष्ट्रिय सङ्गठनले पारित गर्यो, त्यहाँदेखि हामी त्यसलाई मई दिवस मान्छौँ। आज 132वां मई दिवस हामीले पालन गरिरहेका छौँ र मई दिवसको अवसरमा सम्पूर्ण मजदुरहरूलाई, श्रमजीवी मान्छेहरूलाई आफ्नो अधिकार रक्षाको लडाइँमा मजदुरको हातमा एकता र सङ्घर्ष बाहेक अरू केही चिज छैन। यसलाई एकत्रित भएर शोषणको विरुद्ध लडाइँ, अन्याय अत्याचारको विरुद्ध लडाइँ गर्ने एउटा प्रेरणा मिलेको छ। यसलाई अगाडि बढाएर लानुपर्छ। सबैले हतोत्साहित हुने त कुनै काम छैन, मजदुरले हराउनु केही छैन, जित्नु छ समस्त संसार। त्यसै कारण मजदुर एकत्रित भएर लड्यो भने कुनै चिज असफल हुँदैन, हुने छैन। र आउने दिनमा यसको अहिलेको जुन व्यवस्था छ त्यसमा अझै यसको महत्त्व बढेर गएको छ, यसको आवश्यकता बढेर गएको छ। सबैलाई मेरो शुभकामना।
र यो आज कस्तो प्रकारले मनाउनु भयो मई दिवस?
यो त अहिले कोरोना पेन्डेमिक पनि छ इत्यादि हो, त्यसले गर्दा हामीले चाहिँ सानो रूपमा हामीले यहाँनिर झन्डा उत्तोलन गर्छौँ, शहीद वेदी माल्यार्पणहरू गऱ्यौँ, त्यति नै, अरू केही छैन। हामीले ठुलो उत्सवको रूपमा मान्दैनौँ। पहिला त हामीले नौबती बाजासँग गर्थ्यौँ, यहाँनिर नाचगान हुन्थ्यो, राति बत्ती बालिन्थ्यो, देउसी खेलिन्थ्यो। तर अहिले सब यो झमेला नगएर हामी साधारण रूपमा एउटा आनुष्ठानिक रूपमा पालन गर्छौँ।
दार्जिलिङ कन्स्टिट्युसनको मार्क्सवादी कम्युनिस्ट पार्टीका उम्मेदवार गौतमराज राई पनि हुनुहुन्छ र यहाँलाई पनि भोलि है यो मतगणना हुनेछ दार्जिलिङ विधानसभा क्षेत्रको, र तपाईँले कस्तो प्रकारको आशा राख्नुपर्छ आज मई दिवसको दिनमा?
आज फर्स्ट अफ अल त हाम्रो मई दिवस बारेमा हाम्रो सिनियर लिडरले भनिहाल्नुभयो र यो तैपनि यो मई दिवसको अवसरमा म मेरा सहयोगी मित्रगण साथै मलाई विश्वास गरेर भोट हाल्ने जतिजना भोटर्सहरू छन् उनीहरू सबैलाई म मई दिवसको पक्षबाट म लाल अभिनन्दन टक्राउँछु। अनि भोटकै बारे भन्नुपर्दाखेरि यो जे जति भोटहरू लडाइँ गर्ने कामहरू भयो र अरूले भोटहरू लडेको उनीहरू भोटको हारजितको हैसियतमा उनीहरू लडेको मान्छु म। तर हाम्रो भोट लडाइँ अथवा म क्यान्डिडेट भएर भोट लडाइँ हाम्रो अस्तित्वको लडाइँ हो। हामी अस्तित्व भनेको आफू जिउँदो छौँ कि छौँन र हाम्रो पार्टी जिउँदो छ कि छैन भन्ने यो एउटा लडाइँ हो। र आफू जिउँदो छौँ भनेदेखि म एकजना मान्छे जिउँदो भएपछि मैले केही न केही गर्नुपर्छ, समाजको निम्ति गर्नुपर्छ, श्रमिकहरूको लागि, सर्वहाराको निम्ति, मजौले किसानहरूको निम्ति, मजदुरहरूको निम्ति केही न केही गर्नुपर्छ भनेर हामी एउटा उम्मिद राखेको हुन्छौँ, चाहे धेर होस् थोर होस्। यो चाहिँ हो हाम्रो अस्तित्वको लडाइँ। र यो लडाइँबाट हामीले जे जति भोट पाउँछौँ हामी उहाँहरूलाई म अग्रिम नै उहाँहरूलाई म अभिनन्दन टक्राउँछु। र आउने दिनमा हामी मैले के सोच्दैछु भनेदेखि हामी जे जति सङ्गठन सङ्गठित छौँ अझै यो सङ्गठनलाई हामीले बढाएर लानुपर्छ। एउटा नौलो प्रकारले दार्जिलिङको लागि केही सोचेर हाम्रो सङ्गठनलाई अगाडि बढाएर लानुपर्छ। हामी यो कुरो सोच्दैछौँ र हामी यो इलेक्सनको पछाडि हामी कतिवटा कार्यक्रमहरू अवश्य हामी हातमा लिएर गर्नेछौँ।